हाई साथीहरू, यो चाहिँ हाम्रो आफ्नै गाउँको डाँडाकाँडाहरू हो र यो चाहिँ हाम्रो गाउँबाट तलतिर जाने ठाउँहरू हो र यसलाई चाहिँ च्यान डाँडा नै भनिन्छ नेपाली भाषामा। र हामी चाहिँ यस्तै गरी घुमघाम गरेर गाउँको माथिबाट तलतिर आउँदाखेरि सर आएँ म। त्यो सँगसँगै यहाँ मुनितिर चाहिँ पानीको ट्याङ्कीहरू, जङ्गलहरू, यो चाहिँ हाम्रो गाउँहरू सँगसँगै हामी घाँस काट्यौँ, घाँस काटेर आयौँ। यो चाहिँ हामीले घाँस लिएर आएको जङ्गलबाट, जङ्गल चाहिँ अलिक टाढा नै छ। त्यो सँगसँगै घरमा आएर एकछिन भए पनि थकाइ मारौँ भन्ने सोचले आयौँ घाँस लिएर। घाँस लिएर आएर घरमा राख्यौँ। राखेर एकछिन छोरीसँग रमाइलो गऱ्यौँ। घरमा छोरी उफ्रिँदै थिए, छोरी उफ्रिँदै 1 2 1 2 भन्दै थिए। राम्रोसँग बोल्न नआए पनि बिचरी धेर थोर बोल्दै थिए अनि खेल्दै उफ्रिँदै थिए। एकछिन भए पनि मनोरञ्जन गऱ्यौँ। यो चाहिँ हाम्रो घर हो। घरको सिँढी पनि त्यस्तै छ, ठिकै घर गाउँको यस्तै नै हो, चलिरहेको छ। अनि त्यसपछि चाहिँ हाम्रो बहिनीसँग छोरीसँग एकछिन उफ्रिएको हेऱ्यौँ। अनि फाइनल्ली गाइस त्यसपछि बसेर एकछिन आराम गऱ्यौँ। छोरी उफ्रिँदैछ, बस्दै हेर्दै आराम गर्दै, बस्दै हेर्दै आराम गर्दै गरेर अनि त्यसपछि हाम्रो घरमा बस्ने कार्यक्रम लगभग सकियो। घरमा बस्यौँ अनि हामी फेरि फर्किएर काठमाडौँतिर लाग्यौँ। त्यहाँपछि हाम्रो काठमाडौँ आउने बाटोको जङ्गलहरू अनि त्यसपछि भिर पहरा रोडहरू यिनीहरू नै हो। सर काठमाडौँ आउँदै थियौँ। कतै झरनाहरू पनि ठिकै सानतिना झरनाहरू, जङ्गल पाखा, भिर पहरा, चराचुरुङ्गीको आवाज, त्यस्तै नै रमाइलो नै भयो घरको यात्रा। घरमा बस्यौँ, कामसाम गरियो, रमाइलो नै भयो। अनि फाइनल्ली गाइस त्यहाँपछि हामी चाहिँ घरबाट चाहिँ काठमाडौँतिर लाग्यौँ। काठमाडौँ आउने क्रम जारी छ। काठमाडौँ आयौँ अनि काठमाडौँ आएर फेरि आफ्नो कामहरू सुरु गऱ्यौँ। सबैले हेरिदिनु भएकोमा धन्यवाद।